हेलो एभ्रिवान, हाम्रो डे टूको भ्लग सुरु भएको छ। अनि हामीले चाहिँ अहिले बिहान सबैजना उठेर चाहिँ रेडी हुँदैछौँ। अब अहिले चाहिँ भर्खर उठ्यो, त्यस पछाडि चाहिँ अब एकछिनमा रेडी भएर हामी बाहिर जाने प्लान छ है। भनेर यता साथी पनि उठिसकेको छ। यो चाहिँ अब हाम्रो रुम स्टिल मेस नै छ होइन, केही पनि बनाएको छैन। अहिले चाहिँ हामी खाजा ल्याउनु जाने भनेर बाहिर भित्र जाँदैछु होइन। नौलाको ल।
तेरो त्यहाँ 39, कता मिलाएर 35सम्म फिक्स हुँदैन।
हाम्रो चाहिँ अब होटल यही भयो होइन पछाडिको। अनि इन्डियन मार्केट चाहिँ नजिकै छ कि, अनि हामी चाहिँ इन्डियन मार्केटबाट म्यागीहरू अब अन्डाहरू लिएर जाने होइन, पानीहरू अनि सबै कुरा। ब्रेकफास्ट चाहिँ अब घरमै गर्ने विचार छ। अनि खानाहरू चाहिँ अब हिजै गएको भान्सा रेस्टुरेन्टमा गएरै लन्च चाहिँ त्यहाँ गर्ने प्लान छ। अनि इन्डियन मार्केट चाहिँ यहीँ नजिकै छ कि, के छ इन्डिया बजार भन्ने जस्तो छ यहाँ चाहिँ। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ पनि सबै कुराहरू पाउने हाम्रो सामानहरू चाहिँ, चामलदेखि लिएर each and everything. Maggi noodles लिएको छु। मलाई चाहिँ दुई प्याकेट जस्तो हालिराख्नु पऱ्यो। हामीले चाहिँ इन्डियन मार्केटबाट चाहिँ म्यागी मात्रै लिएको छ होइन। अब चाहिँ बिद्रुङ्गा जाने, त्यस पछाडि प्याज टमाटरहरूदेखि लिएर सबै कुराहरू, अन्डा अनि पानी चाहिँ हामी बिद्रुङ्गाबाटै लिने छ। अब बिद्रुङ्गा पनि यता पछाडिपट्टि रहेछ, यहाँबाट 4 मिनट लागिन्छ हिँडेर। पढ्नेलाई मस्त गाना सुन्दै हिँड्यो क्या। तर हामी बसेको लोकेसन चाहिँ सही छ हो, वरिपरि अब सबै कुराहरू छ कि यता यहीँ नजिक नजिकै। अनि बसेको लोकेसन चाहिँ मस्तको। हामीले अब हेर्न चाहिँ उतै के अरे यो ट्रेन स्टेसनको नजिक नजिकै हेरेको। अनि यहाँबाट पनि ट्रेन स्टेसन नजिकै छ हिँडेर गयो भने पनि, तर अलिकति आफूसँग लगेज सगेज छ भने चाहिँ अब उभिएरै गर्नुपर्छ होइन, न त नर्मली हिँडेर गयो भने त 15 मिनट जस्तै है, यता यो साइडबाट जानुपर्ने हुन्छ। बिद्रुङ्गा यो जस्तो लाग्यो। हाम्रो गाइजहरू चाहिँ सब रेडी हुँदैछ। यता हाम्रो प्रनिस पनि रेडी भइसक्यो। यता हाम्रो दिदीबहिनीहरू चाहिँ रेडी हुँदैछ। दिदीबहिनी होइन, दुईजना बहिनी हो, एउटा चाहिँ मोटी भइहाल्यो।
यो लाउँ कि लाउँ भन्दा एकपल्ट। यो लाउँ कि लाउँ भन्दा?
त्यो सर्ट नै ठिक छ।
सर्टै ठिक छ।
होइन त? हामी चाहिँ सबैजना रेडी भएर चाहिँ अब आज चाहिँ हामी एक्सप्लोर गर्नेछौँ वार्सा है। सो सलिना चाहिँ फेरि एकदमै जहिले पनि मेरो भिडियोमा अगाडि आउने हाम्रो सलिना नै हो।
होइन दाइ, खालि मपट्टि बस्नुहुन्छ हेर्नु न भिडियोमा।
अनि हाम्रो सबैजना गाइजहरू चाहिँ सब मोडलहरू छ। अब गाह्रो छ के गर्ने हाम्रो दिदीबहिनीहरू। यहाँ पनि मस्तको बिल्डिङहरू त खतरा बनाएको छ नि पोल्यान्डमा नि, वार्सामा पनि।
बल्ल बल्ल बाइक देख्यो हो गाठी, कुन चाहिँ हो यो?
सुजुकी। उता छ क्लक टावर होइन, यहाँबाट मस्तले देख्दो रहेछ ठ्याक्कै बिचमा हेर न। यहाँ छ, छैन, यहाँ छ। त्यस पछाडि चाहिँ हामी आज चढ्ने प्लान गर्दैछौँ होइन, माथि जाने चाहिँ आज गर्दैछ। हामी पोल्यान्ड बसेको लगभगै यत्रो 5-6 वर्ष पनि भएको छ होइन, बट स्टिल कोही पनि माथि चढेको छैन। सो आज चाहिँ हामी जानेछौँ है माथिपट्टि। के भयो अरे? गफ।
हाम्रो आज कुरा हुँदैछ यहाँ केटीको।
यस्तो दामी देखेको यार, यहाँ बिचमा बसेर फोटो खिच्न पर्छ। अब आज चाहिँ हामी चढ्न पाउँछ कि पाउँदैन थाहा छैन, अब यहाँ आएपछि थाहा हुन्छ।
खिचिदिउँ न सबैजना।
यहाँनिर स्ट्यान्ड राखेर खिच्नुपर्छ। कस्तो दामी देखेको छ। अब आइसक्रिम खाने होला नि होइन? गयो त आइसक्रिम। म त यस्तै सेतोवाला खाने। टक्क क्लक टावरको तल बसेर आइसक्रिम मस्तसँग खानको मजा छुट्टै हुन्छ नि त फेरि। यो चाहिँ हामी पछाडिबाट एन्ट्री गर्दैछौँ अहिले चाहिँ।
दिदी।
यसको तल चाहिँ मजाले बसेर खाने ठाउँहरू पनि रहेछ होइन। तलपट्टि चाहिँ मैले चाहिँ अगाडिबाट मात्रै एक्सप्लोर गरेको थिएँ। अहिलेसम्म चाहिँ म पोल्यान्ड बसेको लगभग यत्रो भइसक्यो होइन। म पनि आफै पर्सनली पनि म आएको थिएन यता साइडमा चाहिँ। सो अहिले चाहिँ म साइडमा आएको छु होइन। त्यही भएर अब तपाईँहरूलाई पनि म भिजिट गराउने छु यो ठाउँ चाहिँ। यता चाहिँ प्यालेस लेखेको छ होइन।
यहाँबाट रहेछ एन्ट्री।
यताबाट। हाम्रो चाहिँ टिकटको बारेमा त्यति आइडिया भएन होइन। अनि टिकटको लागि चाहिँ सायद त्यही पनि काट्न मिल्छ होला, तर अनलाइन पनि काट्न मिल्छ मिल्न चाहिँ। तर अनलाइनमा चाहिँ तपाईँको इमेल आइडीदेखि लिएर तपाईँ बस्ने घर नम्बरदेखि लिएर स्ट्रिट सब कुरा हाल्नुपर्ने रहेछ होइन। अनि हामीले चाहिँ त्यो नगरिकन चाहिँ हामी डाइरेक्ट त्यहीँ गएर चाहिँ टिकट काट्ने भनेर चाहिँ स्टिल लाइनमै बसिरहेको छौँ। सो let's see guys है। हामीले चाहिँ टिकट यहीँ किन्यो होइन। त्यस पछाडि चाहिँ यहाँ चाहिँ पर्चेस गरेको छ 6 जनाको टिकट चाहिँ। सो यो चाहिँ अर्कै लिफ्टबाट जाने रहेछ होइन। यताबाट चाहिँ हामीले इमिडिएटली टिकट 35 टिकट काटेको छौँ।
कता उकालो होला नि त।
डाउन स्टेयरबाट भन्छ। त्यस पछाडि चाहिँ हामी यसरी जानेछौँ। डाउन स्टेयरबाट चाहिँ हामी डाइरेक्ट लिफ्ट चढेर जान मिल्छ अरे है। यो चाहिँ अन्डरग्राउन्डमा चाहिँ यस्तो रहेछ। अनि हामी चाहिँ यहाँबाट डाइरेक्ट लिफ्ट चढेर माथि जान सक्छौँ। पार्किङको लागि यता हुन्छ। सो डाउनमा चाहिँ यस्तो छ। अनि हामीले टिकट काटेको छौँ। यता हामी चाहिँ लिफ्ट चढेर अहिले माथि जाँदैछौँ। हामी चाहिँ डाइरेक्ट लिफ्टबाट जानु पाउने रहेछ होइन। यो टिकट काटे पछाडि 35 ज्लोटीको, मैले अघि नै तपाईँलाई एक्सप्लेन गरिसकेको छु। सो यहाँ सबैजना चाहिँ 27 तला माथि छ है, 27 तला माथि छौँ हामी चाहिँ। हामी चाहिँ अब 28 तलामा आइपुग्यो माथि। 27 तलासम्म चाहिँ लिफ्ट भयो। अब 28 तलामा चाहिँ हामी स्टेयरबाट जाँदैछौँ।
म माथिबाट भिडियो बनाउँछु, हेर्दै गरेको।
सबैजना 30सम्म रहेछ। 30 तलासम्मको चाहिँ
यहाँ त बन्द।
30 तलासम्म रहेछ। अघि मैले 30 तलासम्म मात्रै दिएको थिएँ, तर 30 तलासम्म रहेछ। सबैजना थाक्यो किनकि 27 तलासम्म चाहिँ हामी लिफ्टमै आयो होइन। त्यस पछाडि माथि चाहिँ हिँडेर आयो होइन। 34, 30, तर अलिक छिटो छिटो हिँडेको भएर यस्तो भएको हो। यो चाहिँ क्लक टावरको माथि टप भ्यू।
Top floor.
त्यसले त हेरिरहेको रहेछ, नभए हेर्नु हुन्थेन। त्यो बच्चाले दुर्बिन चलाइरहेको रहेछ। दुर्बिन।
यता पछाडिबाट हेरौँ न त।
यहाँबाट हेर।
यहाँबाट चाहिँ यस्तो दामी देख्दा रहेछ कि टिभीमा बसेर त यस्तो तल हेर्दा त एकछिन त उसै हुँदो रहेछ होइन।
रिङ्गटै चल्ने नि।
त्यो अचानक हाइटमा पुग्दाखेरि चाहिँ।
उताबाट हेर्नु लु, दुईजनाको जोडीको।
हामीले त हालिसक्यो पहिला।
यतापट्टि साइडमा हेरौँ न अर्को भ्यू चाहिँ। यतापट्टि सब माथि रहेछ। यहाँबाट चाहिँ राउन्डमा हेर्छ, दुईचोटिले 2 मिनटको चाहिँ गर्न मिल्ने रहेछ। त्यही भएर चाहिँ अब दुईचोटि हाल्यो। अब यो
अब हेर्नुपर्छ पर्ख।
कति मिनट चल्ने?
2 मिनट चल्छ।
ल छिटो हेरौँ गाइजहरू।
ल हेर, हाम्रो बानी रहेछ।
अनि एउटा मगाएर त्यहाँ अगाडि। चाहिँ एक्जिट भयो अहिले चाहिँ मेन एक्जिट। अब बाहिर जाँदैछौँ।
ती मोबाइलको सिम लिइहाल्नु।
जाउँ यता अगाडि। अब कहाँ जाने? ट्राम्पमा जानुपर्ने होला।
है।
मजा भयो होइन दाइ माथि चढेर हेरेर?
एकदम दामी लाग्यो भाइ, तर एउटा धोको रह्यो मलाई। त्यो यो बिल्डिङको चाहिँ त्यो र जलपरीको कोइन निकाल्नु मन लागेको थियो, खुजुरा पैसा नभएर नै निकाल्नु सकिनँ।
जलपरीको कोइन चाहिँ।
कोइन कस्तो दामी थियो नि त।
गोल्ड गोल्ड जस्तै थियो।
म र दाले हेरेको क्या।
ए, त्यो पैसा हाले पछाडि कोइन निस्किने।
त्यस्तो त्यसमा चाहिँ स्ट्याम्प के को थियो क्या।
यहाँको यो बिल्डिङ।
हो, त्यही भएर नेक्स्ट टाइम तपाईँहरू त्यसरी आउँदै हुनुहुन्छ भने चाहिँ के गर्नु भने चाहिँ तपाईँहरू कोइनहरू चाहिँ साथमा लिएर आउनु होइन। अनि त्यो कोइन हाले पछाडि कोइन एक्सचेन्ज गर्ने र अनि त्यो खालको कोइनहरू चाहिँ निकाल्न मिल्ने रहेछ है।
सेतो जुत्ता टेक।
ल गाइज, अब चाहिँ हामी क्लक टावर घुमिसक्यौँ। अब चाहिँ हामी भिस्तोला रिभर जान आँटेको। दिदीले ट्रामको टिकट काट्न आँट्नु भएको छ। रमाइलो भयो कि भएन? कस्तो लाग्यो? एकदम राम्रो भयो। अनि त्यहाँदेखि अब चाहिँ हामी भिस्तोला रिभर गएर अपडेट गर्छौँ। Bye guys.
अहिले चाहिँ हामी यता वार्सको यता यो के भन्छ ठाउँ, यो ठाउँको नाम चाहिँ त्यति एक्ज्याक्टली भन्न आएन होइन। यो साइडमा चाहिँ बोट चढ्ने भनेर चाहिँ आएको छ। अब पाउँछ कि पाउँदैन। सब पारिपट्टि पो हुन्छ त बोट चढ्ने त, पारिपट्टि छ। मस्त यो भिडियो।
पहिला हामीले त त्यही काट्ने थियो, त्यही काटेको थियो है।
यहाँभित्र काट्ने हो।
हाम्रो चाहिँ अब ठुलो बोट नचढेको आज चाहिँ होइन, यो पुरानो स्टाइलको र हाम्रो बुढो अङ्कलसँग चाहिँ हामी चढ्न गइरहेको छौँ आज चाहिँ बोट।
हामी चाहिँ पुरानो मोडलको बोटमा चढ्दैछौँ।
जिङ्कुए पाइरेट्स। अनि कस्तो मजाको छ होइन।
त्यो मैले भन्थेँ नि त्यो इङ्ग्लिस मुभीमा एउटा टोपी क्या यस्तो।
ल गर्दैछु मैले। त्यही। अँ, यो चाहिँ यस्तो रहेछ नि त, अन्त हामी खाँदैन नि।
उता माथि चढेर गएर भन्यो।
दाइ।
यहाँ चाहिँ बाजेको स्टोर रहेछ मस्तको। हाम्रो राइड चाहिँ बब्बाल भयो है, मजा आयो जे होस्। अब सबैजना चाहिँ भोक लागेर यहाँ यस्तो भइसकेको छ भन्दै थियो। कि क्यामेरा त राम्रो पो देख्दैन। अब भान्सामा जाने होइन?
लागेर।
मलाई निन्द्रा लाग्यो अरे। अहिले म फेरि क्या मजाले खाने होला नि त अनि।
हामीले त उबर बोलाइसक्यौँ ढिलो गर्नु। तपाईँको फोन देख्नु मलाई।
पर्दैन, म फोटो खिच्छु कि म फोटो खिच्छु।
एउटै त हो चारवटा।
सलिना चाहिँ रिच किड बन्ने अरे होइन। अनि अहिले चाहिँ यो काटेको छ आज चाहिँ चिट्टावाला।
दाइ, यो उयो लाउनु न हौ, अरूलाई डिस्टर्ब होला क्या।
ए, परेको परेन, बहिनीको भाग्य कस्तो रहेछ हेरौँ है त है आजको।
परेको छैन हौ, त्यहाँ तिनवटा त मिलेको छैन। पैसा दिन आँटेको होइन, हेर्दैछ।
यो तलको चाहिँ त्यसले हेर्छ।
त्यो हामीले गर्दा पनि हुन्थ्यो।
है, पर्न सक्छ है त। ठुलो चिट्टा पऱ्यो भने त फेरि के गर्ने, घर किन्ने विचार छ प्लानमै?
500 रुपियाँ पनि पर्दैन हौ त्यो त।
हामी चाहिँ अहिले टाउन स्क्वायरमा आएको छौँ। नाइट पनि यस्तै बिजोग छ कि। मेरो नि साथी चिसो भइरहेको थियो धेरै के अरे, चिसोहरू खाएर। यसमा नेपालको पनि छ होला। के बेच्नु पर्छ होला है किन्दा।
अब अहिले किन्यो भन्नुहुन्छ ल, अहिले किनिदेऊ ल। किन लाज लाग्दैन भने किनकि यहाँ त अब कति मान्छे
खानेहरूलाई इन्टरटेनमेन्ट हुन्छ नि त अनि हामीले जस्तो लाग्यो, उनीहरू पनि बोर भइरहेको हुन्छ बुढाबुढी भएर। कसलाई खोज्ने रे साथीहरू, बाटो हराउनु भयो क्या?
होइन, हामी तिम्रो कुरा गर्दै थियौँ क्या।
कस्तो दामी देख्यो हेर न।
भइरहेको हुन्छ क्या। यो हो पोल्यान्डको नाइट लाइफ।
बसेर कफी पिउनु कस्तो मन।
हुन नि त अनि।
अनि क्लब नभए एक्लै बिजोग हुन्छ नि यहाँ बिचरा।
हो नि।